विश्व शान्ति तथा वातावरण संरक्षणको लागि विश्वका युरोप मुलुक, अमेरिकन मुलुक, एसिया, अस्ट्रेलिया मुलुक तथा अफ्रिकासम्मका विभिन्न देशहरू साइकल यात्रा गर्दै आउनुभएका फुर्तेम्बा शेर्पासँगको छोटो कुराकानीसँगै म सञ्जय पोखरेल नेपाली कङ्गो सहायता समूहको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार।
नमस्कार।
सर्वप्रथम तपाईँ कुन सालदेखि कुन ठाउँबाट चाहिँ यो साइकल यात्रा सुरु गर्नुभयो?
मैले आफ्नै देश नेपालबाट सुरु गरेको हुँ।
हजुर
2003 साल डिसेम्बर 25 तारिक अर्थात् 2060 साल पुस 11 गतेबाट मैले सुरु गरेको हुँ।
हजुर। तपाईँलाई विभिन्न देश हुँदै कङ्गो आइपुग्दा, जस्तै हामी यहाँ कैयौँ 3-4 सालदेखि यहीँ रहेर कैयौँ कष्टहरू चाहिँ झेल्दै आएका छौँ, कति खतराको चाहिँ अवस्था छ। तपाईँ चाहिँ यसरी साइकल यात्रामा चाहिँ साइकल लिएर हिँड्नु भएको छ, कैयौँ खतराहरू अनुभव गर्दै आउनुभयो होला। तपाईँलाई कस्तो लागिरहेछ कङ्गोसम्म आइपुग्दाखेरि?
खतरा सबै कुरामा उत्तिकै खतरा छन्। इभन तपाईँहरूको काम गर्ने ठाउँमा पनि खतरा उत्तिकै खतरा छन्।
हजुर
सम्झे सबै कुराहरू खतरा हुन्, नसम्झे सबै कुराहरू राम्रो पनि हुन्।
हजुर
र कङ्गो हो सबै खराब, यहाँ खतरा नै छन्। जस्तै मैले पनि कति ठाउँमा फेस गरेँ, तर त्यसमा आफूमा डिपेन्ड पर्छ।
हजुर
जस्तै यहाँ हिजो अस्ति हाम्रो राजुजी, हाम्रो मोहनजीहरूसँग पनि धेरै कुराहरू सुने, हातबाट घडी खोलेर लाने दुनियाँ त्यो पनि कन्टिन्यू भइदिइरहेको छ।
हजुर
नेपाली मात्रै होइन, सबै माथि भइरहेछन्।
हजुर
मलाई पनि त्यो गर्नु खोज्छ, तर एउटा मैले लास्ट विकको कुरा गर्नुपर्छ, जुन बेला नेपाल हाउसमा पुग्दाखेरिको एउटा मान्छेको एउटा ग्रुप देख्दाखेरि मलाई पनि त्यस्तो लाग्यो।
हजुर हजुर
तर मसँग एउटा फेस गर्ने तरिकाहरू मैले धेरै अनुभवहरू लिएर आइसकेको छु।
हजुर
त्यो हुनाले मलाई जति खतरा भए पनि त्यति साह्रो खतरा जस्तो लाग्दैन।
हजुर
त्यसलाई कसरी फेस गर्ने भन्नेमा डिपेन्ड गर्छ।
हजुर। कहाँबाट यो कङ्गोसम्म आइपुग्नु भयो तपाईँ? कुन देश हुँदै यहाँसम्म आइपुग्नु?
म कङ्गो चाहिँ एङ्गोलाबाट छिरेको हुँ र अफ्रिका चाहिँ अमेरिकाबाट 2011मा फ्लाइ गरेर इजिप्टमा आएको थिएँ र अहिले 20वटा कन्ट्री मैले अफ्रिकन कन्ट्री सिधाइसकेको छु।
हजुर हजुर हजुर। जस्तै विश्वमा कैयौँ महँगाइका देशहरू छन्, जस्तै अङ्गोला दोस्रो महँगाई भएको ठाउँ, जस्तै त्यो ठाउँमा कति समय रहनुभयो अब र त्यहाँ रहँदाको अवस्थामा जस्तै खर्चहरू कैयौँ खर्चहरू हुँदै आए, त्यो कसरी चलाउनु भएको तपाईँले?
हजुर हजुर। म एङ्गोला छिर्दाखेरि चाहिँ खासै मसँग पैसा भन्नुपर्छ, मैले इङ्ल्यान्डबाट एउटा साथी थियो गणेश पाण्डे भन्ने हुनुहुन्छ, उहाँबाट पनि केही पैसाहरू लिएको थिएँ, $375 उहाँले पठाउनु भएको थियो।
हजुर हजुर
त्यसै गरी अमेरिकाबाट पनि हाम्रो सोनम लामा न्युयोर्क लाइफ इन्सुरेन्समा काम गर्ने भने उहाँले पनि $200 हाल्नुभएको थियो। त्यसै गरी अरू पैसाहरू पनि मैसँग पनि थियो, अलिअलि बचना अरू ठाउँबाट डोनेसन उठेको पैसाहरू, र त्यो साथै $800 म बोकेर छिरेको हुँ।
हजुर हजुर
तर हो, एङ्गोला मेरो लाइफमा सबैभन्दा महँगो कन्ट्रीमा पर्दछन् र म 14 दिन बस्छु भनेर आएको मान्छे, तर एङ्गोलाको 35 वर्ष लडाइँ दिन द्वन्द्व सिद्धिसकेपछि मैले सोचेँ त्यस्तै द्वन्द्वको दलदली होला नि भन्ने मेरो सोचाइ थियो।
हजुर हजुर
तर वास्तवमा मैले सोचेको अफ्रिकन कन्ट्रीमध्येमा नम्बर 1 कन्ट्री पऱ्यो र अत्यन्तै राम्रो इन्भाइरोमेन्ट, हामी नेपाली जस्तै एउटा भावना भएको मान्छे र एकदम ह्याप्पी, धेरै खुसी हुने मान्छेहरू लडाइँबाट अहिले 2002 पछि पिसफुल कन्ट्री छन्।
हजुर हजुर हजुर
र महँगाइको कुरा गर्नु पर्दाखेरि एक छाक खाना खायो भने तपाईँको राम्रो रेस्टुरेन्टमा गएर खाने भने $40देखि $50 लाग्छ। र मलाई एङ्गोलामा धेरैले हेल्प गरे। त्यसै गरी कसैले त $600-700 जतिको उनीहरूले इन्भेस्ट पनि गरेका छन् एङ्गोलाकै मान्छेहरूले।
हजुर।
र मैले लगभग 1721 24 दिन 23-24 दिन बस्दाखेरि $1700-2800 सिधाएको थिएँ।
त्यो सहयोगबाटै, हाम्रै नेपाली साथीभाइको सहयोगहरूबाटै तपाईँ चाहिँ नि।
त्यो $800 चाहिँ उहाँहरूको सहयोगबाट र अरू बाँकी पैसा चाहिँ मैले पैसाभन्दा पनि हाम्रो अमेरिकन एम्बेसीले काम गर्ने साथीहरू र त्यस्तै गरी एङ्गोलाको, स्पेसली एङ्गोलाको मान्छेहरूले मलाई टोटली सहयोग गर्नुभयो।
हजुर हजुर
एउटा संसारमा पनि यस्तो मान्छे पनि रहेछन् कि एउटा शान्तिको मेसेज, शान्ति र इन्भाइरोमेन्टको मेसेज दिँदै हिँड्ने मान्छे पनि व्यक्ति पनि भेटियो भन्ने हिसाबले उहाँहरूले आफ्नो परिवार कति गुमाएका थिए, उहाँहरूले त्यो आधारमा अरूको परिवार नगुमोस् भन्ने हिसाबले उहाँहरूले सहयोग गर्नुभयो।
हजुर। अनि यहाँबाट तपाईँ कुन देश जाँदै हुनुहुन्छ?
यहाँबाट यो डेमोक्रेटिक कङ्गोबाट म ब्राजाभिल कङ्गो, रिपब्लिक अफ कङ्गो जाँदैछु।
हजुर हजुर हजुर
तर यहाँबाट साइक्लिङ गर्नु पर्दैन, यहाँबाट सिपमा जाँदैछु।
हजुर। तपाईँ विभिन्न देशहरूबाट घुम्दै घुम्दै आउने क्रममा यहाँसम्म आउँदाको तपाईँको अनुभव?
के छ तपाईँको अनुभव?
अनुभव अब तितो मिठा सबै हुन्छन्, तर नराम्रोभन्दा राम्रो बेसी छन्।
हजुर हजुर
मैले नराम्रोलाई धेरै पछाडि छोड्छु।
हजुर
हामी चाहिँ संसारमा अहिले द्वन्द्व भइरहेकै नराम्रो कुरालाई धेरै हामी फोकस गर्छौँ र फोकस गरिरहेछौँ।
हजुर
त्यो हुनाले त्यो कुराले गर्दा संसारमा द्वन्द्व हुन्छ।
हजुर
त्यो हुनाले हामीले राम्रो किसिम राम्रो कुराहरू सोच्नु, पुरानो नराम्रो कुराहरूलाई बिर्सेर राम्रो कुराहरू सोच्छौँ भने अफकोर्स हामी पिस शान्तिपूर्ण रूपले बाँच्न सक्छौँ।
हजुर।
यसमा राम्रै कुरा मात्रै भन्नुपर्छ। संसारमा
नराम्रोबाट पनि तपाईँले राम्रा कुराहरू सिक्दै आउनुभयो।
राम्रोहरू सिकिन्छ र धेरै कुराहरू मैले राम्रो कुरा सिकेको छु।
हजुर
र मेरो भन्नुपर्दाखेरि मैले सोचेको भन्दा 100% नै मेरो लागि राम्रो भएर अहिले नै 91 कन्ट्रीमा आइपुग्यो।
हजुर। तपाईँ परिवार छोडेर करिब 10 वर्ष जति भयो घरबाट निक्लेको भन्नुभयो।
हजुर
तपाईँको परिवारको रेखदेख कसरी गर्नुभएको छ? तपाईँ आफै साइकल यात्री भएर तपाईँ हिँड्नुभएको छ विभिन्न देश विदेशमा, आफै स्ट्रगल गर्दै हुनुहुन्छ लाइफको, भने तपाईँको परिवारलाई चाहिँ कसरी रेखदेख गर्नुभएको छ तपाईँले?
हजुर हजुर। मेरो परिवारको कुरा गर्नु पर्दाखेरि परिवार आफैमा एउटा नेपाली हो।
हजुर
नेपालीमा आफैमा उभिनु कसरी बाँच्ने एउटा वेहरू सबैले जानेका छन्।
हजुर हजुर।
त्यस्तै गरी मेरो वाइफले पनि जानेका छन् र
जस्तै तपाईँको साहस देखेर नै उहाँले पनि चाहिँ दुःख कष्ट गर्ने साहस चाहिँ गरिरहनु भएको छ।
गर्नुहुन्छ, गरिरहेछन् होइन। र अर्को कुरो मेरो बच्चाहरू छन्, बच्चाहरूले अलिकति मिसिङ गरेछ। म एभ्री 2009मा नेपाल थिएँ र अब नेक्स्ट पनि म यो 2013को डिसेम्बरमा नेपाल जाँदैछु।
हजुर हजुर
मेरो किन 100वटा कन्ट्री पुग्छ।
हजुर
र स्पेसली भन्दाखेरि मेरो दुईवटा बच्चाहरूको एजुकेसनको लागि क्यानाडाबाट यसो स्पोन्सर हुनुहुन्छ कि स्पोन्सर छन् र साथमा वाइफ, मेरो वाइफले आफै पनि रेखदेख गर्छ र म पनि यसो हेरचाह गर्छु।
हजुर हजुर। तपाईँको वेबसाइटमा मैले तपाईँको वेबसाइट देखेको थिएँ, कैयौँ ठाउँमा व्हिल चेयरहरू वितरण गर्नुभएको थियो।
हजुर,
जस्तै यो व्हिल चेयर वितरणमा चाहिँ तपाईँलाई कसैबाट सहयोग आएको छ कि या कसरी चाहिँ तपाईँले यो व्हिल चेयर वितरण गर्नुभएको छ?
हामीले व्हिलचेयर चाहिँ विभिन्न ठाउँबाट मलाई उठेको डोनेसन मान्छेहरूले मलाई 2 रुपियाँ, 4 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ होइन, $100 जति दिएको पैसा छन् त्यसबाट पनि केही पैसाहरू कटाएर हाल्ने गरेका छौँ।
हजुर हजुर
र हामीले व्हिलचेयर पनि लिने गरेका छौँ विभिन्न ठाउँमा। हामीलाई व्हिलचेयरै हामी पैसै माग्दैनौँ, व्हिलचेयर पनि दिए पनि हुन्छ, हामीलाई सामान चाहिएको हो।
हजुर हजुर
र यस्तै गरी यो व्हिलचेयरको स्टार्टिङ पनि हाम्रो टिमको एउटा ग्रुपबाट यो मनी राणा जुन मेरो टिममा हुनुहुन्छ दाइ फुटेम्बा फाउन्डेसनमा,
हजुर हजुर हजुर
उहाँबाट सुरुवात गरेको हौँ हामीले सबभन्दा पहिला।
हजुर
र अहिले हामीले 30-40वटा त्यो व्हिलचेयर बाँडी पनि सक्यौँ।
हजुर
र आउने यो डिसेम्बर यो वर्षमा पनि हामीले 41 पिस व्हिलचेयर बाँड्ने हामी कार्यक्रम छ।
हजुर
र त्यसमा पनि हामीले अहिलेसम्म 8-9वटा व्हिलचेयर उठाइसकेका छौँ।
हजुर
र विभिन्न व्यक्तिहरू आइरहेछन् हाम्रो ब्लगको स्टोरीहरू पढेर उहाँहरूले पनि दिने कार्यक्रम भइरहेछ अहिले तान्जानिया विभिन्न ठाउँबाट।
हजुर हजुर।
र मैले उठेको डोनेसनबाट पनि केही पैसाहरू बाँकी रहेको पैसाहरू त्यहाँ जम्मा गर्छु र त्यसरी हुन्छ।
आएको सहयोगका राशि र तपाईँको आफ्नो पनि त्यसमा लगाएर तपाईँले डोनेसन गर्दै आउनुभएको छ।
लगत डोनेसन गर्छौँ। र हामीले हाम्रो डोनेसन यो व्हिलचेयर दिनुको कारण के हो भने सबै मान्छेको ध्यान आकर्षण चाहिँ अरू अरू कुरामा, भन्नुको मतलब अपाङ्गलाई हेर्दैन भन्नु खोजेको होइन, सबैलाई हेरिन्छ। तर पनि मेरो प्राथमिक भनेको अपाङ्ग र बुढापाकालाई अलिकति बेसी प्राथमिक दिनुपर्छ।
हजुर हजुर।
अपाङ्ग नै सपाङ्ग जस्तै व्यक्तिहरू हुन् भन्ने खालको मेरो उद्देश्य हो।
यस्तै डोनेसन जस्तै व्हिल चेयरहरू वितरणमा नेपाल सरकारले पनि उहाँलाई केही सहयोग गर्ने नै छ, उहाँलाई आग्रह गर्न चाहन्छु।
गरोस्। हजुर
र यसै गरी यत्रो लामो दूरीमा तपाईँ चाहिँ साइकल यात्रा गर्नुहुन्छ, यत्रो ठुलो ट्रली पछाडि लिएर हिँड्नु भएको छ, कैयौँ कष्ट त भएकै होला, तपाईँ कसरी चाहिँ शरीरले कैयौँ ठाउँमा बिमारी पर्नुभयो होला, त्यो कसरी झेल्नु भएको छ त यो समस्या?
हजुर हजुर। होइन, बिरामी त अब खासै नर्मल बिरामी सधैँ फेस गरिन्छ, तर ठुलो बिरामी मेरो लाइफमा खुट्टाहरूको समस्याहरू आएको थियो धेरै पहिला 2007तिर।
हजुर
तर अहिले पछि आएर म अफ्रिकामा आएर एकचोटि फुड पोइजन हो कि भन्छु, तर मैले अघि नै भने नराम्रो कुरालाई नगरौँ भनेर।
हजुर
इथियोपियामा अलिकति बिरामी भएको जस्तो भएको थियो, मैले सुरुमा फुड पोइजन हो कि भनेको थिएँ, वास्तवमा त्यो फुड पोइजन नहुनु पनि सक्छ, बेला बेलामा हुन्छ।
हजुर
तर अब एउटा साइकल चाहिँ यो लामो साइकल ठुलो साइकल चढ्नुको अर्थ के छ भने धेरै मानिसले ओभरटुर गर्नुहुन्छ र उहाँले सिम्पल साइकल र केही मात्रामा ब्यागहरू, उहाँको ब्याग 60-50-60 किलो बोकेर घुम्नुहुन्छ।
हजुर हजुर
मैले यसो सोचेँ जहाँ पनि जाँदाखेरि अलिकति मान्छेले हेर्दाखेरि पनि नहेरौँ भन्दा पनि हेरौँ हेरौँ पार एउटा मान्छेलाई एउटा प्रमोट आकर्षण गर्नुको लागि मैले पछाडि टेलर थपेँ र टेलरमा पनि मैले आफ्नो कन्ट्रीलाई मात्रै प्रमोट गरेको छुइनँ, संसारको कन्ट्रीलाई घुमेको छु, झन्डाहरू देखिएको छ र उहाँहरूलाई पनि मैले साथसाथमा लिएर हिँडिरहेको छु, किनकि मेरो मेसेज भनेको विश्व शान्ति तथा वातावरण संरक्षण गरौँ भन्ने उद्देश्य हो।
आकर्षण। हजुर। जति पनि देशहरू घुम्नुभयो उहाँको चाहिँ झन्डाहरू देखिएकै छ यहाँ। हजुर
त्यो हुनाले विश्व भनेको मतलब संसार पर्दछ।
हजुर।
त्यो हुनाले मैले टेलरमा रेस्पेक्ट गरेर एभ्री इच कन्ट्रीको फ्ल्याग सायद घुमिरहेको छु।
जस्तै यहाँ पनि मैले कङ्गोमा कैयौँ पत्र पत्रिका टेलिभिजनहरूमा तपाईँको जस्तै नेपाली पनि यसरी चाहिँ 92 देशहरू चाहिँ घुम्दै घुम्दै कङ्गो आइपुगेको छ भनेर मैले टेलिभिजनमा देख्ने मौका पाएँ। जस्तै तपाईँ मिडियाहरूसँग चाहिँ फेस कसरी हुनुहुन्छ, कसरी चाहिँ सम्पर्कमा आउनुहुन्छ मिडियाहरूसँग तपाईँ?
अब यहाँको कुरा गर्नुपर्दा यहाँ अलिकति गाह्रो थियो मलाई।
हजुर
यहाँ किन फ्रेन्च, मलाई स्पेनिस आउँछ, पोर्चुगिज आउँछ अलिअलि र अरू धेरै ल्याङ्ग्वेजहरू बोल्छु, 10-12वटा जति ल्याङ्ग्वेज बोल्छु होला।
हजुर हजुर
तर यहाँ चाहिँ फ्रेन्च चाहिँ अहिले भर्खर भर्खर बुझिरहेको छु अलिअलि, अलिकति गाह्रो भएको थियो।
हजुर
तर यहाँनिर जुन हाम्रो मोहनजी, मोहन ढकालजी, उहाँ नेपाल हाउसको अनरको थ्रुबाट पनि गएँ, आफ्नै रूपले पनि म गएँ।
हजुर हजुर
म प्रायः जस्तो आफ्नै रूपले जान्छु जहाँ पनि जाँदाखेरि।
हजुर
मलाई कहीँ पनि जानुलाई खासै डर लाग्दैन, कन्ट्याक्ट गर्छु म। तर भन्नै पर्दाखेरि यहाँको मेन मिडिया चाहिँ साथीहरू तपाईँ र मोहनजी, राज, उहाँहरू सबैजना मिलेर, मोहनजीले, राम सर मिलेर, स्पेसली मोहनजीले धेरै ठुलो रोल खेल्नु भएको छ यसमा, उहाँलाई पनि धन्यवाद दिनैपर्छ।
हजुर। राम सर। हजुर हजुर। धन्यवाद। जस्तै विभिन्न देश विदेशमा रहनुहुने नेपाली साथीहरू र विदेशी साथीहरू अथवा नेपालमा रहनुहुने सम्पूर्ण साथीहरूले मन वचन र कर्मले उहाँलाई सहयोग गर्नुहुने नै छ भन्दै उहाँसँगको छोटो मिठो कुराकानी यहीँ अन्त गर्न चाहन्छौँ। क्यामेराम्यान राम भण्डारीका साथ म सञ्जय पोखरेल। हस्त, धन्यवाद, नमस्कार।